स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हिल डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, मानसिक र सामाजिक रूपमा पनि तन्दुरुस्त हुनु हो। यस कार्यक्रमको अवधिभर हामी स्वास्थ्य क्षेत्रमा भएका सम्पूर्ण गतिविधि र मानिसमा लाग्न सक्ने विभिन्न रोगका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, बर्खा मौसम सुरु भएसँगै झाडा पखाला तथा विभिन्न रोगका बिरामीहरू अस्पतालमा निकै बढ्ने गरेका छन्। बर्खा मौसममा लाग्ने विभिन्न रोगमध्ये सर्पदंश पनि एक रोगका रूपमा रहेको छ। राजधानी आसपास तराई र पहाडी भेगका मानिसहरू सर्पदंशबाट पछिल्लो समयमा भर्ना हुने संख्या निकै बढेको पाइएको छ। सर्पदंश भनेको के हो, यसका लक्षणहरू के के हुन् र यसबाट बच्ने प्राथमिक उपचारहरू के के हुन सक्छन् भन्ने विषयमा तयार पारिएको यो जानकारीमूलक रिपोर्ट अबको बसाइमा।
नेपालको तराईका भेगहरूबाट पहाडको 4800 मिटरको उचाइसम्ममा करिब 77 प्रजातिका सर्पहरू पाइन्छन्, जसमध्ये 21 थरीका विषालु सर्पहरू हुन्। इलापिडे र भाइपरिडे दुई समूहमा सर्पलाई बाँडिन्छ। इलापिडेमा राजगोमन, गोमन, करेत पर्छन् भने भाइपरिडेमा भाइपर बाँधे पिट भाइपर पर्छन्। नेपालमा हरेक वर्ष करिब 20,000 सर्पदंशका घटना हुने र त्यसमध्ये औसतमा करिब 200 जनाले ज्यान गुमाउने अनुमान गरिएको छ। सर्पदंशपछि देखिने लक्षणहरू: सर्पले टोक्दा छिटो छिटो सास फेर्ने, पसिना आउने, चक्कर लाग्ने, हातखुट्टा झमझमाउने, पेट र सम्पूर्ण शरीर दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, मुटुको धड्कन कम हुँदै जाने, रक्तचाप घट्ने, बेहोस हुने जस्ता लक्षण देखिन्छ। उपत्यका सहित छेउछाउका पहाडी जिल्लामा सर्पको डसाई 81 बढेको छ। गत वर्षहरूमा बर्खायाम सुरु भएपछि मात्र सर्पको डसाईका कारण उपचारका लागि बिरामीहरू आउने गरेको भए पनि यो वर्ष भने बर्खा सुरु हुनुभन्दा अगाडि नै बिरामीको संख्यामा वृद्धि भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर सहित धादिङ, काभ्रे, सिन्धुपाल्चोक, गोर्खा लगायत जिल्लाबाट सर्पले डसेका व्यक्तिहरू उपचारका लागि टेको अस्पतालमा भर्ना हुन थालेका छन्। पहाडी क्षेत्रमा विषका कारणले भन्दा पनि धेरैजसो बढी आत्तिएर र डराएर बेहोस हुन्छन्। तुलनात्मक रूपमा पहाडी जिल्लामा सर्पको डसाई असारदेखि बढ्दै गएर भदौ महिनामा सबभन्दा उच्च हुँदै मंसिरसम्म रहन्छ। काठमाडौँमा भन्दा तराई भेगका सर्पहरू बढी विषालु हुन्छन्। सर्पको डसाईका कारण वर्षेनी तराईका जिल्लाहरूमा सयौं मानिसको ज्यान जाने गरेको छ। सर्पको डसाईका कारण बिरामीको आन्तरिक र बाह्य रक्तस्राव हुने गर्दछ, जसले गर्दा कतिपय बिरामीको अङ्ग नै काट्नुपर्ने अवस्था सृजना हुन्छ भने कतिपय अवस्थामा समयमा नै उपचार हुन नसक्दा बिरामीको मृत्यु पनि हुने गरेको छ। सर्पको विषलाई सामान्यतया 4 वर्गमा बाँडिन्छ। साइटोटक्सिनले मानिसको तन्तुलाई क्षतिग्रस्त पार्छ, हिमोटक्सिनले आन्तरिक रक्तस्राव हुन्छ, न्युरोटक्सिनले स्नायुतन्त्रलाई क्षतिग्रस्त गर्छ, कार्डियोटक्सिनले सिधा मुटुमा असर गर्छ, गोमन र करेतले विषको न्युरोटक्सिन अर्थात् मस्तिष्कमा प्रभाव पार्ने गर्छ। नदी, पहाड र जंगलमा हुने भाइपर सर्पको विषले हेमोटक्सिन अर्थात् रगतमा प्रभाव पार्छ। टेको अस्पतालका अनुसार यहाँ आउने सर्प डसाईका बिरामीका नगण्य रूपमा मात्र एन्टी स्नेक भेनम चलाउनु पर्ने स्थिति छ। चिकित्सकका अनुसार पहाडी क्षेत्रमा पाइने सर्पको डसाईले रगत जम्ने प्रक्रिया बिगार्ने लगायत समस्या हुन्छ। रगतलाई विषाक्त गर्ने खालको पहाडी सर्पको विषले तुरुन्त ज्यान नलिए पनि शरीरको आन्तरिक र बाह्य अङ्गको रक्तस्राव गराउने हुनाले शरीरका विभिन्न अङ्ग प्रभावित हुन्छन्। गिजा, नाक, खकार, शरीरको भित्री लगायत अङ्गबाट रक्तस्राव समेत हुन सक्छ। यस्तो स्थितिमा बिरामीलाई रगत चढाउनु पर्ने स्थिति आउँछ। यति मात्र नभएर यो डसाईले छालाको कोशिका र तन्तु मर्ने समस्या निक्रोसिस पनि देखिन सकिन्छ। सर्पको डसाईबाट अङ्ग कुहिने ग्याग्रिन समेत हुन सक्छ। ग्याग्रिन, निक्रोसिस, आन्तरिक वा बाह्य रक्तस्राव सर्प डसाईको जटिलता अन्तर्गतको नराम्रो स्थिति भएको टेको अस्पतालका चिकित्सक शेरबहादुर पुनले जानकारी दिनुभयो।
आँखाको परेला लट्ठपनु, रक्तचाप कम हुनु, सास फेर्न गाह्रो हुनु, वाकवाकी लाग्नु, बान्ता र पखला हुनु आदि विषालु सर्पले डसेको संकेत भएको पुनले बताउनुभयो। यस्तो स्थितिमा समय खेर नफाली तुरुन्त उपयुक्त अस्पताल लैजान ढिलाइ गर्न नहुने चिकित्सकको सुझाव छ। सर्पले डसेको स्थानमा ससाना थुप्रै दाँतका चिन्ह देखियो भने सर्प विष नभएको हो। तर यदि सुन्निनुका साथै दुईवटा ठूला दाँतको चिन्ह देखियो भने त्यो विषालु सर्पले डसेको संकेत हो। पहाडी क्षेत्रका सर्पले डसेको ठाउँमा सुन्निने, दुख्ने, रातो हुने, पछि पानीको फोका जस्तै विकसित हुने, कहिलेकाहीँ संक्रमण, निक्रोसिस भएर आन्तरिक र बाह्य रक्तस्राव आदि लक्षण देखिने गर्छ। पहाडी क्षेत्रमा विषका कारणले भन्दा पनि धेरैजसो बढी आत्तिएर र डराएर बेहोस हुन्छन्। सबै सर्प विषालु नहुने भएकाले यस्तो परिस्थितिमा बिरामी नआत्तिनु र तत्काल प्राथमिक उपचार गर्नको लागि चिकित्सकले सुझाव दिएका छन्।
भर्खरै मात्रै हामीले सर्पदंश सम्बन्धी यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। सर्पदंश टोकाइका बारेमा अझ विस्तृत रूपमा जानकारी दिनका लागि हामीले शुक्रराज ट्रपिकल सेन्टर सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका छौँ। अबको पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हिल डेस्कमा छौँ र आजको माउन्टेन हिल डेस्कमा हामीले सर्पदंश भनेको के हो, यसका लक्षणहरू के के हुन सक्छन् र यसको प्राथमिक उपचार लगायतका सन्दर्भमा शुक्रराज ट्रपिकल सरुवा रोगका मेडिकल अधिकृत शेरबहादुर पुनसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम सर्पदंश भनेको के हो?
सर्पदंश भन्नाले हामीले चाहिँ सर्पको टोकाइ भन्ने बुझ्नुपर्ने हुन्छ र सर्पको टोकाइ चाहिँ यो समयमा अलिक बढी देखिने गर्छ।
सर्पको टोकाइबाट अस्पताल आउनेको अहिले बिरामीको संख्या कतिको छ?
मेरो विचारमा गत महिना मात्र पनि पक्कै पनि यो 20 भन्दा बढी भर्ना भएको देखिन्छ। हुन त यो कुनै त्यस्तो अचम्मित हुने सङ्ख्या त होइन, गएको वर्ष पनि लगभग लगभग त्यसकै हारीमा, तर त्योभन्दा अलिकति बढी नै योपालि चाहिँ भएको देखिन्छ यदि सङ्ख्याको आधारमा हो भने। तर आगामी दिनहरूमा चाहिँ यो बढ्ने क्रम जारी रहन्छ र यो श्रावण भदौसम्ममा अलिकति उच्च बिन्दुमा पुगेको देखिन्छ।
वर्षा समय लाग्नुभन्दा अगाडि नै यसरी बिरामीको चाप बढ्नुको कारण चाहिँ के होला?
यो ठ्याक्कै यसको यही कारण भन्ने त छैन, तर प्री मनसुन सुरु भइसकेको अवस्था र त्यो बेलामा चाहिँ अब मानिसहरू बाहिर निक्लिने बढी र सायद हुनसक्छ यो बाहिर खेतबारीमा काम गर्ने अनि यो जुन झाडीहरू छ यसको चाहिँ बढ्दै जाने होइन, त्यो धेरै भएको हुनाले र राति हामीले चाहिँ त्यति होसियारी नपुर्याउँदाखेरि भएको जस्तो लाग्छ।
सर्पको विष कति प्रकारका हुन्छन् र यसले शरीरका कुन कुन अङ्गहरूमा चाहिँ आक्रमण गर्ने सम्भावना हुन्छ?
खास गरी चाहिँ अब हामीले हेर्दाखेरि हुन त अहिले चारवटा भागमा हामीले यसलाई यो देखिन्छ।
विभाजन गरे
त्यसमध्येमा चाहिँ अब पहाडी र तराईमा अलिकति फरक छ। अब यो पहाडी इलाकामा चाहिँ हेमोटक्सिक गराउने यो सर्प भनेर हामी चिन्छौँ, जसलाई चाहिँ हाम्रो स्थानीय भाषामा चाहिँ हर्रो भन्ने गरिन्छ र उहाँहरूलाई हामीले कहिले पनि सोद्धाखेरि कस्तो देखिएको थियो भन्दाखेरि त्यो हर्रो अथवा छिरबिरे थियो भन्ने
कलर हेरेर भन्नुहुन्छ।
सुन्न पाइन्छ भने तराईतिर चाहिँ अलिकति यो हाम्रो करेट, कोब्रा यस्तो जुन जति पनि विषालु सर्पहरू छन् त्यस्ताहरू देखिने गरिन्छ। यो चाहिँ न्युरोटक्सिक भन्छ, त्यसले चाहिँ स्नायु प्रणालीमा प्रभाव पार्ने हुन्छ र अवश्य पनि यो चाहिँ अलिक खतरनाक हुन्छ। साइटोटक्सिक र कार्डियोटक्सिक भनिन्छ। यो चाहिँ त्यो लक्षण त्यो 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 अङ्गलाई चाहिँ प्रभावित पार्ने आधारमा यसलाई चाहिँ विभाजन गरेको हो। अनि कार्डियोटक्सिक भने यो सिधै मुटुलाई असर पार्ने हुन्छ, यद्यपि न्युरोटक्सिकमा पनि मुटुलाई असर पार्ने त हुन्छ, तर यसलाई अलिकति विभाजन गरेको देखिन्छ।
सर्पदंशका लक्षणहरू के के हुन्छन्?
सर्प अब टोक्ने बित्तिकै खास गरी टोकिएको ठाउँमा चाहिँ सुन्निने, पोल्ने, दुख्ने यी खालकाहरू हुन्छन्।
यसको असर दीर्घकालीन समय रहिरहन्छ,
यो दीर्घकालीन रहँदैन। खास गरी अब यदि त्यसको कम्प्लिकेसन भइहाल्यो र उदाहरणको लागि भनौँ, यो जुन पहाडमा देखिने सर्पहरूमा पनि अब के गर्ने गरेको छ भन्दाखेरि अब बिरामी मान्छेहरूले चाहिँ टोकिसकेपछि टोकेको ठाउँलाई अलिक बलियो तरिकाले बाँध्ने चलन छ र बाँध्दाखेरि चाहिँ त्यसमा रक्त,
विष फैलिन नपाओस् भनेर।
तर त्यो यति साह्रो कडा बाँधेको हुन्छ कि त्यसले गर्दाखेरि चाहिँ त्यो जुन चाहिने अङ्गहरूमा चाहिँ रक्त प्रवाहहरू हुँदैन, जसले गर्दाखेरि चाहिँ त्यो भाग चाहिँ हामीले कालो देख्छौँ र उस्तै परे र धेरै समय ढिलो आइपुग्यो भने त्यो ग्याङ्ग्रिन भएर काटेर फाल्नुपर्ने समेत अवस्था आउन सक्ने भएको हुनाले त्यो चाहिँ त्यसको कम्प्लिकेसन अथवा यो हुन सक्ने सम्भावना भएको बढी भयो भने अब यो जुन न्युरोटक्सिन भन्छ त्यसले त अब हाम्रो श्वास प्रश्वासमा अवरोध ल्याएर मुटुको चालमा नै फरक पारेर बिरामीको मृत्यु हुने हुन्छ।
हुँदैन। हजुर,
त्यो अलिक बढी छिटो हुने सम्भावना हुन्छ, किनभने विषको प्रभाव बढी हुन्छ भने यसको विषको प्रभाव अलिक फरक भएको हुनाले समयमा उपचार पायो भने हामीले चाहिँ राम्रोसँग उपचार गर्न सक्छौँ।
जस्तो टोकेको सबै सर्पहरू विषालु नै हुन्छन् भन्ने हुँदैन होइन, नेपालमा अब विभिन्न थरीका सर्पहरू हुन्छन्। अब सर्पले टोकिसकेपछि चाहिँ बिरामीहरू फेरि आत्तिने, डराउने, बेहोस हुने हुन्छन्। यसको लागि जब टोकिसकेपछि प्राथमिक उपचारहरू के अपनाउन सकिन्छ?
सबैभन्दा पहिला हेक्का राख्नुपर्ने कुरा के हो भन्दा जो बिरामी अथवा अरू सर्वसाधारणहरू टोक्नुभन्दा अगाडि पनि हामीले थाहा पाउनुपर्ने एउटा कुरा के हो भन्दाखेरि चाहिँ यो सर्पले टोक्दैमा सबै सर्प विषालु हुँदैन र सबै विषालुले टोक्दैमा सबै विष सर्छ शरीरमा गयो भन्ने हुँदैन। किनभने टोक्दाखेरि चाहिँ झन् झन् 50% विषालु सर्पले पनि विष झारेको हुँदैन। टोकेको हुनाले मान्छेहरू एकदम आत्तिन्छ, अब म मर्ने भएँ अथवा म अब यति नै हो भनेर बढी आत्तिनुहुन्छ। सबै विषालु हुँदैन, हामीले यो बारेमा चाहिँ त्यो भन्न सक्यौँ या बिरामीलाई हामीले यो बारेमा बुझाउन सक्यौँ या आफू अथवा कोही व्यक्ति चाहिँ यस्तो यो सर्प बढी भएको ठाउँमा बसिराख्नु भएको छ भने उहाँले त्यो कुरा बुझ्नुभयो भने अलिकति बिरामीलाई छिटो छरितो उपचार गर्न पनि सजिलो हुन्छ। चल्न दिनु भएन, हिँड्न दिनु भएन, उनीहरूलाई चाहिँ सकेसम्म मोबिलाइज भन्छ, इमोबिलाइज उनीहरूलाई चाहिँ राखेर खास गरी चाहिँ भुइँमा सुताएर या केहीमा सुताएर राख्नु पर्यो। टोकेको जहाँ छ त्यहाँ चाहिँ हामी विष निकाल्छु भनेर चुस्नेहरू गर्ने छ। त्यसले गर्दाखेरि चाहिँ एक त चुस्नेलाई पनि खराब, अर्को कुरा त्यो चुस्नेको मुखमा जति पनि यो ब्याक्टेरियाहरू छ त्यो चाहिँ सङ्क्रमण हुने सम्भावना बढी हुन्छ र टोकेको भाग चाहिँ कहिले पनि मुटुको चाहिँ लेभलभन्दा माथि उठाउनु भएन। मेरो विचारमा चाहिँ यदि केही गरी स्वास्थ्य कर्मी जो चाहिँ अलिकति सर्पदंशसँग विशेषज्ञ उहाँको फोन नम्बर भएर उहाँ चाहिँ 24 घन्टा स्ट्यान्ड बाई हुनुहुन्छ भने उहाँको फोन चाहिँ सबैले लियोस्।
सर्पदंश भइसकेपछि चाहिँ त्यो विष भएको सर्पले टोकेको हो वा विष नभएकोले टोकेको भनेर बिरामीले कसरी जान्न सक्छन्?
साधारणतया सर्पले चाहिँ टोक्यो भने दुईवटा अलिकति ठुल्ठुलो को निशाना हुन्छ। सर्पको आँखा चाहिँ अलिकति यो बिरालोको आँखा जस्तै चुच्चो खालको हुन्छ भन्ने छ। यो जुन प्युपिली आँखाको नानी चुच्चो हुन्छ बिरालो जस्तै र त्यसको चाहिँ टाउको अलिकति विषालुको चाहिँ अलिकति बढी यो त्रिभुज टाइपको हुन्छ र विषालु सर्पको चाहिँ यो जुन कत्ला छ त्यो चाहिँ अलिकति नविषालुभन्दा अलिक फरक खालको हुन्छ। सर्पले टोक्यो भने सकेसम्म छिटो लगेर र टोकाइको आधारमा र अब बिरामीले देखिहाल्यो भने बिरामीलाई सोध्न पनि सकिन्छ, त्यसको आधारमा चाहिँ हामीले उपचार अगाडि बढाउनुपर्छ र सँगसँगै हामी कुन ठाउँमा छौँ भन्ने कुरा हेक्का पनि राख्नुपर्छ।
पहाडी भेगमा भन्दा तराई क्षेत्रमा धेरै विषालु सर्पहरू
विषालु सर्प हुन्छ भनेपछि त्यो ठाउँको आधारमा नै हुन्छ र यदि पहाडी इलाकामा छ टोकेको छ भने धेरै ठुलो तर्सिनुपर्ने डर छैन, यद्यपि उपचार छिटोभन्दा छिटो जरुरी छ।
जस्तो राजधानीमा विषालु सर्पले टोकेका घटनाहरू त्यति कमै मात्रामा बिरामीहरू आउने गर्छन् भन्ने सुनिन्छ होइन?
त्यो तुलनात्मक रूपमा हो,
पहाडी तराई क्षेत्रको तुलनात्मक हिसाबले।
किन भन्दाखेरि अब तराईमा यसै पनि एकदम गर्मी हुने, अब हिँड्ने, राति अँध्यारोमा हिँड्दाखेरि कुल्चिने, अनि फेरि अब झुल सबैले नलाउला पनि होइन, ढोका सबैले बन्द पनि नगर्ला जति यतातिर गर्छ होइन। त्यो भएको हुनाले चाहिँ तुलनात्मक रूप भन्छु। तर मलाई जहाँसम्म लाग्छ टोकाइ यता पनि छ र काठमाडौँको छेउछाउका अरू कुरा छोड्नु ललितपुर भक्तपुरबाटै धेरै केसहरू पनि आउँछ।
जस्तो राजधानी लगायत यो तराई अनि पहाडी भेगबाट आउने जो सर्पदंशका बिरामीहरू हुन्छन्, यिनीहरूमा देख्ने लक्षणहरू कस्ता कस्ता खालका हुन्छन्? सेम नै हुन्छन् कि केही अलिक फरक किसिमका?
फरक त हुँदैन, किन भन्दाखेरि चाहिँ एउटा पहाडी इलाकामा पाउने जुन अघि हामीले कुरा गऱ्यौँ सुन्निने फुलिने, अनि त्यसले चाहिँ यो रगतमा चाहिँ प्रभाव पार्छ, जुन चाहिँ रगत जम्ने जुन प्रक्रिया छ त्यसमा चाहिँ यसले प्रभाव पार्ने भएको हुनाले रक्त प्रवाह हुने, रक्तस्राव हुने सम्भावना बढी भयो यसमा। भने तराई इलाकाहरूमा टोकेको हो भने चाहिँ सिधै स्नायु प्रणालीसँग सम्बन्धित भएको हुनाले अब यसले चाहिँ प्यारालाइसिसहरू गराउने, यो श्वास प्रश्वास नै प्रायः प्यारालाइसिस हुने, यो निल्न नसक्ने, यो मसल्स नै प्यारालाइसिस हुने सम्भावना बढी भएको हुनाले मृत्यु चाहिँ उनीहरूको छिटो हुने त्यो कारणले हो।
सर्पदंशको उपचार चाहिँ कसरी गरिन्छ?
सर्पदंशको चाहिँ अब मैले अघि भने जस्तै त्यो छुट्याउने, अब र यो
सुरुमा विषालु
र नविषालु अथवा भनौँ हाम्रोमा यो हर्रो पनि विषालु भए तापनि यसले रगतमा प्रभाव पार्ने भएको हुनाले चाहिँ हामीले रगतको चाहिँ हरेक बिरामीको चाहिँ रगतको जाँच पडताल गर्छौँ र रगतमा के खराबी आएको छ, एकदमै उपचार गर्नुपर्ने, भर्ना गर्नुपर्ने अवस्था आयो भने हामी भर्ना गरेर उपचार गर्छौँ। र हरेक दिन चाहिँ हामीले रगत
यो भर्ना गर्ने स्थिति चाहिँ यहाँहरूले बिरामीको अवस्था हेरेर कस्तो खालको छ भनेर।
हजुर, खास गरी उहाँको चाहिँ यो जुन फिजिकलमा अब उहाँहरूको टोकेको ठाउँको प्रकृति कस्तो छ घाउको त्यो, र सँगसँगै त्योभन्दा नि अझ अलिकति ठुलो महत्त्वपूर्ण भनेको चाहिँ रगत यो जुन जम्ने प्रक्रिया छ त्यसमा केही ठुलो प्रभाव पारेको छ भने हामीले भर्ना गर्नुपर्ने हुन्छ।
नेपालमा सर्पदंशको उपचार चाहिँ कहाँ कहाँ गरिन्छ?
अब यो हेर्दाखेरि पहाडी इलाकामा टोकेको या काठमाडौँ वरिपरि टोकेको अवस्था रहेछ भन्यो भने त धेरै जसो यो टेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमै आएर उपचार गर्ने गर्छन्। किन भन्दा अरू अस्पतालहरूमा गरे तापनि यो नै एउटा विशेषज्ञ भएको अस्पताल हो भने तराईतिर चाहिँ धरानमा बिपी केआइएस भन्छ हामीले, त्यहाँ चाहिँ उपचार हुन्छ।
नेपालमा सर्प टोकाइको पछि चाहिँ उपचार नपाउने स्थिति छ र बाहिरी जिल्लाहरूमा जहाँ सर्पदंशबाट बिरामीहरू प्रभावित हुन्छन् त्यो बिरामीहरू सबै काठमाडौँमा आइपुग्नुपर्ने अवस्था छ। यसले गर्दा स्वास्थ्य उपचारमा किन यस्तो कमी छ? नर्मली अरू रोगहरू त बिरामीहरूले यसो राजधानीहरूमा पनि गर्न सक्छन् होइन, धेरै जसो अब यस्तो सङ्ख्या बढिरहेछ बर्खा लागेसँगै, किन यस्तो न्यून छ उपचार औषधिहरू, किन
यो सबभन्दा पहिला त एउटा कुरा के छ भन्दाखेरि सर्पदंशको जुन दबाई छ एन्टी स्नेक भेनम, यो नेपालमा कहिले पनि बन्दैन, बनेको छैन, होइन, सम्भव होइन, बन्नेवाला छ भन्ने कुरा मैले सुन्छु, तर अहिलेसम्म कतै
सम्भवै छैन यसको? कार्यान्वयन भएको छैन बन्न। हजुर,
स्थापना नै भएको छैन, तर बन्ने क्रममा छ भनेको मैले सुनेको छु होइन। त्यो भयो भने धेरै सजिलो हुन्छ, तर अहिलेसम्म हामीले सबै भारतमै निर्भर हुनुपर्ने भएको अवस्था छ र कहिलेकाहीँ त यसको चाहिँ नियमित आपूर्ति समेतमा अवरोध आएको देखिन्छ र सबै अस्पतालले राखेर उपचार गर्छ भन्ने पनि छैन। कारण के हो
किनभने हामी अब नर्मली पनि देख्न सक्छौँ अब सर्पदंशबाट यस्तो प्रभावित भएको भनेपछि चाहिँ धेरै जसो यहीँ रिफर गरिरहन्छ अरू हस्पिटलहरूले पनि। यसले गर्दा त बाहिर बाहिर टोकेको बिरामीहरू एक त समय धेरै भइसकेको हुन्छ टोकेको, त्यसले गर्दा बिरामीको अवस्था नाजुक भइसकेको हुन्छ।
त्यसमा चाहिँ अब प्राथमिक उपचार जान्नै पर्छ सबैले,
सुरुमा रोकथामको लागि अलिअलि गर्न सकियो, तर अझ बढ्दै गयो भने चाहिँ हजुर
रिफर गर्ने कुरा हो। धरानको त अब यता तराईतिरको सबै त्यहाँ हेर्नुहुन्छ होला, तर अरू अस्पताल जस्तै चितवनमा पनि थुप्रै अस्पतालहरू छ, सायद त्यहाँ पनि गर्छ होला, तर अहिलेसम्म
तैपनि यसरी सरसर्ती हेर्दाखेरि चाहिँ नेपालमा औषधि उपचारको चाहिँ सर्पदंशको अलिक कमी नै देखिन्छ। जस्तो बर्खा मौसम लागेसँगै वर्षेनी सर्पदंशका बिरामीहरू बढ्छन् भनेर यो सबैलाई थाहा भएको कुरा हो होइन, तैपनि सरकारले चाहिँ यसको तर्फ चाहिँ सतर्कता किन अपनाउन नसकेको होला?
सतर्कता अपनाउनु त अब नसकेको खास भन्नलाई चाहिँ अब पूर्ण रूपमा भन्न चाहिँ त्यति सक्दैन म। किन भन्दाखेरि यहाँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ अब यो मनसुन सुरु भयो, अब यसमा चाहिँ सर्पदंशको बिरामीहरू बढी आउँछ भन्ने कुरा थाहा नभएको होइन, थाहा हुन्छ। र मलाई जहाँसम्म लाग्छ त्यही अनुसार नै हामी सबैजना तयारी त हुन्छौँ। अब त्यो गर्दा गर्दै पनि कति ठाउँमा चाहिँ अब स्वास्थ्यकर्मीहरू नपुगे पनि होला, त्यो कारणले गर्दाखेरि अथवा नभएको अवस्था पनि होला होइन, त्यस्तो मात्र हो। नत्र त अब जस्तै हामीहरू यहाँ अस्पतालमा यदि आयो भने कुनै पनि समयमा उपचारको लागि तयारी हालतमै हुन्छौँ, त्यो भनेको पक्कै पनि हामीलाई थाहा छ। र पछिल्लो वर्षहरूको रेकर्डहरू पल्टाएर हेर्ने हो भने पनि कुन समयदेखि चाहिँ यो सर्पदंशको बिरामीहरू बढ्छ भन्ने कुरा हामीलाई मजाले राम्रैसँग थाहा छ। त्यो भएको हुनाले हामी त अब यसरी पनि तयार छौँ।
सरकारले चाहिँ यो जनचेतनाका लागि कस्ता कस्ता कार्यक्रमहरू ल्याइदिए अझ यो बिरामीहरूलाई चाहिँ अझ इफेक्टिभ हुन्थ्यो?
अब यसको चाहिँ अब उपचार त अब अरूले जो पायो त्यसले गर्ने कुरा पनि भएन, किन भन्दाखेरि एन्टी स्नेक भेनम चलाउनु भनेको चाहिँ त्यसको साइड इफेक्ट प्रशस्त मात्रामा हुन्छ र त्यो एकदम विचार गरेरै गर्नुपर्ने हुन्छ। अब रह्यो त्यसमा चाहिँ मैले देखेको भनेको अलिक प्राथमिक उपचारको कुरा आउँछ। प्राथमिक उपचार चाहिँ अरू रोगहरूमा जस्तै झाडा पखालाको व्यापक रूपमा चाहिँ यो विज्ञापनहरूको आउँछ रेडियो अथवा अरू टेलिभिजनहरूबाट। त्यस्तै अब अहिले सिजन छ च्याउको, म प्रशस्त मात्रामा सुन्ने गर्छु, विषालु च्याउ जुन पाए नखानुहोस् होइन, त्यो खालको।
खाएर हजुर हजुर
तर सर्पदंशको बारेमा चाहिँ मैले सुनेको छैन। मेरो विचारमा यो एकदमै अलिकति नेग्लेक्टेड भन्छ, अलि हेपिएको रोगमध्येमा गनिन्छ यो संसारभरि छायामा।
छायामा परेको छ अरूभन्दा।
योमा यहाँ नेपालमा मात्र होइन, विदेशमा पनि यसलाई छायामा परेको रोग भन्छ। यो चाहिँ नेपालमा छायामा परेको रोगमध्येमा पनि छायामा परेको भन्छु म। यो भनेको डाइरिया अरू अरू छायामा यसै परेको छैन भने अब यो झन् अझ त्यसमा नि छायामा यो लागेपछि बिरामी आउँछ।
किनकि अझ यो त बर्खा मौसम लागेपछि यति धेरै बिरामीहरू बढिरहेको हुन्छन् होइन।
त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अब यो भनौँ न मेल फिमेल लगभग लगभग उस्तै रेसियोमा आउँछन्, अरूमा जस्तै होइन, उस्तै पऱ्यो भने कहिलेकाहीँ अझ यो फिमेलहरू नै बढी आएको देख्छु। त्यो किनभने
किनभने अब यो पहाडी भेगमा घाँसहरू काट्न जाँदा यस्तो
घाँसहरू काट्न जाँदाखेरि, खेतीपाती गर्दाखेरि अब फेरि यो खेतीपातीको मौसमहरू आइरहेछ, यस्तोमा चाहिँ अब यो सर्प चाहिँ अब दुलोबाट निक्ले अवस्था हुन्छ। अब उसले पनि मुसाहरू पनि थुप्रो हुन्छ, अब जहाँ मुसा बढी छ त्यहीँ आउने हो सर्पहरू। यो कारणले गर्दाखेरि चाहिँ मलाई आफ्नोलाई लागेको चाहिँ अब अहिले झाडा पखालादेखि लिएर च्याउ, विषालु च्याउको बारेमा यति धेरै प्रचार भइरहेछ भने सर्पदंशको बारेमा प्रचार किन नगर्ने त? अहिलेसम्म मैले कहीँ सुनेकै छैन। त्यो कारणले यो बारेमा व्यापक
यस्ता कार्यक्रमहरू पनि अलिकति अगाडि ल्याएर जनचेतना फैलाउन सक्यो भने चाहिँ पक्कै नै कमी हुन्छ।
कमी, अब सर्पदंशलाई कमी त म भन्दिनँ, तर उसलाई उपचार
एटलिस्ट त्यो टोकिसकेपछि उसले आफैले पनि त्यो प्राथमिक उपचार अलिकता नआत्तिने होइन, नहडबडाउने अलिकता भए नि गर्न सक्छ।
प्राथमिक उपचारमा हामीले के के गर्नुहुने र के के गर्नु नहुने भन्ने कुराहरू चाहिँ ज्ञान अवश्य हुन्छ, जसले गर्दा हातै काट्नुपर्ने अवस्था नहुन सक्छ या
नहुने त्यो ज्ञान चाहिँ अवश्य हुन्छ। शरीरका कुनै अङ्ग गुम्ने अवस्थाबाट हामी बच्न सक्छौँ।
अङ्ग गुम्ने अवस्था चाहिँ हामी बच्न सक्छौँ। त्यो चाहिँ एकदमै मैले खड्केको देखेको चाहिँ यो हो।
अन्तमा सर्पदंशबाट बच्ने उपायहरू के के हुन सक्छन्?
सर्पदंशको चाहिँ म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला नआत्तिनुहोस्, नहत्तारिने, सर्प सबै विषालु हुँदैन भन्ने कुरा जानकारी हुनु पर्यो। उपचारको कुरा आउँछ, टोकेको ठाउँलाई नचलाउने, बिरामीलाई धेरै चाहिँ चल्न नदिने र सकेसम्म सुताउने र जहाँ टोकेको त्यो ठाउँ चाहिँ सकेसम्म नचलोस् भन्नलाई उस्तै पऱ्यो भने चाहिँ यो छेउछाउमा काठ राखेर बाँधिदिए पनि भयो, किनभने त्यो हात चलाउन सक्छ भनेर। र अनि टोकेको ठाउँ चाहिँ यो मुटुको यो लेभलभन्दा माथि चाहिँ नजाओस् भन्नलाई अब हात साथ खुट नउठाउने, यो टोकेको ठाउँहरू सकेसम्म नचलाउने होइन।
नचलाउने धेरै।
र टोकेको ठाउँमा चाहिँ अरू विभिन्न प्रकारको यो पोटासियम के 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 हाम्रो नेपालमा हाल्ने चलन छ, त्यो डुबायो भने राम्रो हुन्छ अरे, विश्व
के के खुवाउने पनि गर्छन् मान्छेले, भमिटिङ होस् भनेर होइन,
त्यो सबै कुराहरू नगर्ने। र मलाई जहाँसम्म लाग्छ यो कहिलेकाहीँ त यो चलचित्रको प्रभाव पनि होला, यो टोकेको ठाउँमा चुसी पनि हाल्नुपर्ने भन्ने चाहिँ फिल्ममा देखाए जस्तो, त्यो पनि नगरौँ। किन भन्दाखेरि त्यसले एक त हामीहरूको के अरे मानिसहरूको मुखमा यसै पनि धेरै ब्याक्टेरिया हुन्छ, त्यसले इन्फेक्सन अरू गराउने सम्भावना हुन्छ भने यो पहाडमा मात्र यस्तो हुन्छ, यो तराई मात्र खतरा छ भनेर पनि नजाउँ, पहाडमा पनि उस्तै हुन्छ। र खास गरी चाहिँ यो बर्सातको समय सुरु भएपछि हुने भएको हुनाले हामी बर्सातको समय सुरु हुने बित्तिकै सजग हौँ र प्राथमिक उपचारबारे जानकारी हौँ।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद।
भर्खरै मात्रै हामीले यहाँहरूलाई सर्पदंशको बारेमा गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका सम्पूर्ण गतिविधिको।
जुन महिनाको 21 तारिकमा विश्वभर योग दिवस मनाइँदै आएको छ। नेपालमा पनि मंगलबार विविध कार्यक्रम गरी योग दिवस मनाइयो। राजधानीमा मंगलबार अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले योगले मानिसलाई अनुशासित बनाउने भन्दै योग मार्फत सबै जात, धर्म र सम्प्रदायलाई एकै मालामा गाँस्न सकिने धारणा राख्नुभयो। योगको सुरुवात भगवान शिव, गौतम बुद्ध तथा हजारौं मुनिहरूले साधना र तपस्याबाट सुरु भएको भन्दै उहाँले नेपाललाई विश्व सामु आध्यात्मिक र योग भूमिको रूपमा चिनाउनु पर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री ओलीले आत्माको परमात्मासँग मेल गराउने काम योगले मात्र गर्न सक्ने भन्दै योगले मानवीय चेतनाको अधिकतम विकास गरी आनन्दको उच्चतम अनुभूति गराउने बताउनुभयो। विश्व योग दिवसको अवसरमा काठमाडौँको दरबारमार्ग क्षेत्रमा बिहानै हजारौं मानिस भेला भएर सामूहिक योग अभ्यास गरेका थिए। कार्यक्रममा सरकारका मन्त्री, सरकारी कर्मचारीहरू, विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत स्कूलका विद्यार्थीहरूको सहभागिता थियो। जनस्वास्थ्यको क्षेत्रमा काम गर्ने डाक्टरहरूले नक्कली भएको पाइएपछि प्रहरीले कारवाही अगाडि बढाएको छ। अधिराज्यव्यापी अनुसन्धानपछि जनस्वास्थ्यको क्षेत्रमा काम गर्ने डाक्टरहरूले नक्कली प्रमाणपत्रको आडमा मनोमानी गरेपछि प्रहरीले कारवाही अगाडि बढाएको हो। प्रहरीले नक्कली प्रमाणपत्रधारी 36 जना नक्कली डाक्टर पक्राउ गर्यो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अपरेसन क्वाक नाम दिएर गरेको अधिराज्यव्यापी अनुसन्धानपछि 36 जना नक्कली प्रमाणपत्रधारी डाक्टर पक्राउ परेका हुन्। शैक्षिक प्रमाणपत्रधारी चिकित्सक विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको कारबाहीको क्रममा काठमाडौँको ट्रमा सेन्टरदेखि नर्विक अस्पतालसम्मका नक्कली प्रमाणपत्रधारी डाक्टर पक्राउ परेका हुन्। करिब 4 महिनाको अनुसन्धानपछि सीआईबीले शुक्रबार सबैभन्दा धेरै काठमाडौँमा पक्राउ गरेको थियो।
करिब 4 महिनाको अनुसन्धानपछि सीआईबीले शुक्रबार देशका 10 जिल्लाका अस्पतालहरूमा एकसाथ पक्राउ अभियान चलाएको हो। पक्राउ पर्नेमा सबैभन्दा धेरै काठमाडौँमा छन्। काठमाडौँबाट 13 जना नक्कली डाक्टर पक्राउ परेका छन् भने अन्य जिल्लाबाट 23 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये अधिकांशको आईएससीको प्रमाणपत्र नै नक्कली भएको भेटिएको छ। त्यस्तै कतिले वास्तविकताभन्दा बढी नम्बर राखेको त कतिले एसएलसीको समेत नक्कली प्रमाणपत्र पेश गरेको भेटिएको छ। यसअघि पनि नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा 19 जना नक्कली डाक्टर कारबाहीमा परिसकेका छन्।
यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी मानव जीवनलाई चाहिने विभिन्न हेल्थ टिप्सहरू प्रदान गर्ने गर्दछौँ। आजको हेल्थ टिप्समा हामीले डेङ्गु भनेको के हो, यसका उपचार र यसका लक्षणहरू के के हुन्छन् भन्ने विषयमा हेल्थ टिप्स लिएर आएका छौँ। अबको पालोमा हेल्थ टिप्सको।
डेङ्गु एक प्रकारको विषाणु जनित वा भाइरल ज्वरो हो, जुन एडिस इजिप्टी जातको पोथी लामखुट्टेको माध्यमबाट सर्दछ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्रमा बढी पाइन्छ। एडिस लामखुट्टे कालो रङको हुन्छ, जसमा सेतो थोप्ला पनि देखिन्छ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्दछ। औलो उत्पन्न गर्ने लामखुट्टे फोहोर पानीमा पाइने भए पनि डेङ्गु सार्ने लामखुट्टे थुप्रै दिनदेखि हलचल नभएको स्वच्छ पानीमा पाइन्छ। डेङ्गुका लक्षणहरू: चिसोले गर्दा अचानक ज्वरो आउनु, टाउको, मांसपेशीहरू तथा जोर्नीहरू दुख्नु, अत्याधिक कमजोरी हुनु, घाँटीमा हल्का दुखाइ हुनु, शरीरमा रातो डाम बस्नु, ज्वरोलाई कम गराउनुपर्छ। डेङ्गुबाट बच्ने उपाय: प्रशस्त मात्रामा झोल पदार्थ खानुपर्छ, लामखुट्टेको टोकाइबाट बच्नुपर्छ, खुला ठाउँमा पानी जम्न दिनु हुँदैन, भाँडामा पानी छोपेर राख्नुपर्छ, खुला स्थानमा पानी जम्न दिनु हुँदैन। प्राय बाउला भएको वा शरीर पुरै ढाकिने लुगा लगाउनुपर्छ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्टाखुल्टी पुर्ने गर्नुपर्छ। पानीका ट्याङ्कीमा लामखुट्टे बस्न नदिने गरी ढाकेर राख्नुपर्छ। फुलदानीमा रहेको पानी हप्तामा 2 पटक फेर्नुपर्छ। सुत्दा झुलको प्रयोग गर्नुपर्छ। घरका झ्यालढोकामा जाली लगाउनु उपयुक्त हुन्छ।
हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य क्षेत्रमा भएका सम्पूर्ण गतिविधि लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
This program is sponsored by
Moksha Ayurveda and Panchakarma centre, Bakhundol, Lalitpur. Ayurveda तथा पञ्चकर्म पद्धतिबाट उपचार, स्वस्थ जीवनको आधार।